अन्यलताका बीचमा निर्वाचनको मिति नजिकै गएको छ। तपाईँको पार्टी लगायत सम्पूर्ण दलहरूको तयारी कस्तो भइरहेछ?
यो संविधान सभाको निर्वाचन हो। संसदको निर्वाचन भएको भए निर्वाचनमा को सहभागी हुन्छ को सहभागी हुँदैन भन्ने विषय त्यति महत्त्वपूर्ण विषय हुँदैन थियो। त्यसमाथि पनि एउटा संविधान सभाको असफलता पछाडिको दोस्रो संविधान सभाको निर्वाचन गर्दैछौँ हामी। त्यसैले यसमा कुन कुन दलले कुन कुन शक्तिले भाग लिन्छन् भन्ने कुरा यो महत्त्वपूर्ण हुन्छ र हुनुपर्छ। अहिले मोहन वैद्यजीले नेतृत्व गर्नुभएको दलसँग छलफल केही प्रारम्भ पनि भयो र अहिले फेरि यो कुनै समझदारी बन्न नसकेर बिना निष्कर्ष टुङ्गिएको जस्तो देखिन्छ। मेरो विचारमा अब यो संवाद हुँदैन, अब निष्कर्ष निस्कँदैन भनेर यसलाई बीच बाटोमा छोडेर हिँड्नुभन्दा अझै पनि हामीले प्रयास गर्नुपर्छ, एउटा समझदारी निर्माण गर्न सकिन्छ कि भनेर। यो सन्दर्भमा मेरै दलभित्र मलाई अहिले भन्न पनि अलिकति अप्ठ्यारो छ, किनकि मैले लामो समयदेखि उठाउँदै आएको कुरा एउटा कुरा भनेको प्रधान न्यायाधीशको पदबाट खिलराजजीले तत्काल राजीनामा दिनुपर्छ भन्ने विषय, यो शक्ति पृथकीकरणका निम्ति, निर्वाचनको निष्पक्षताका निम्ति र लोकतन्त्रको संस्थाको विकास गर्नका निम्ति पनि आवश्यक छ भनेर आफैले उठाउँदै गरेको हुनाले गर्दा अब अहिले यो मोहन वैद्यजीहरूको पनि माग छ। मलाई व्यक्तिगत रूपमा के लाग्छ भने नेपाली कङ्ग्रेस लगायतका दलहरूले यो विषयका सन्दर्भमा धेरै यो अप्ठ्यारो मानिराख्नु पर्दैन, यसलाई मान्नुपर्छ। अब जहाँसम्म खिलराजीले मान्नु भएन भन्ने प्रश्न छ, खिलराजी पनि प्रधान न्यायाधीश हुँदा नेपालका निम्तिमा निर्वाचन गर्नका निम्ति भनेर हाम्रो बिचमा समझदारी बनेन, तपाईँ आइदिनुहोस् भनेर आग्रह गरेर लिएर आएको, उहाँको पनि त के जिम्मेवारी होला। आज उहाँले राजीनामा दिँदै गर्दा नेपालका सबै राजनीतिक दलहरू यदि निर्वाचनमा आउने वातावरण बन्छ भने उहाँले यो जिद्दी गरिराख्ने कुराको कुनै अर्थ देख्दिनँ म। त्यसैले निर्वाचनको जुन तयारीको प्रश्न गर्नुभयो, हाम्रो दलभित्र आफ्नो तयारीहरू, उम्मेदवारीको छनौट, घोषणापत्र, यी कामहरू त केही न केही गतिमा अगाडि बढिरहेका छन् नै। राजनीतिक यो निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यलताले केही न केही त्यसमा त्यो गति अलिकति अल्मलिएको छ। तर फेरि पनि मेरो विचारमा, मेरो लागि, मेरो ठाउँबाट हेर्दा महत्त्वपूर्ण विषय त्योभन्दा पनि संविधान सभाको निर्वाचनको मिति 10 दिन सर्ला, 15 दिन सर्ला, बरु सारौँ, मङ्सिरभन्दा अर्को महिनातिर लान खोज्यौँ भने त्यसले निर्वाचन अनिश्चित बनाउन सक्ला। त्यो पनि मङ्सिरमा गर्नुपर्छ भने प्रतिष्ठाको कारणले होइन, प्रतिष्ठा हामीले भन्यो मङ्सिरमा हुनुपर्छ भनेर होइन, चैततिर भन्यो भने निर्वाचन अनिश्चित हुन सक्छ। त्यसैले मङ्सिरभित्रै निर्वाचन गर्ने, त्यो निर्वाचनमा सबैलाई सहभागी गराउनका निम्ति खिलराजीको राजीनामालाई लिएर जाने कुरातिर लाग्यौँ भने बल्ल अरू तयारीहरूको अर्थ हुन्छ होला।
फेरि खिलाजीले त मैले अध्यक्षबाटै बरु राजीनामा दिन्छु तर यताबाट दिँदिनँ भन्ने कुरा त उहाँले गरिसक्नु भएको छ सार्वजनिक रूपमा। र वैद्य पनि अब उहाँको राजीनामा बिना नआउने अन्तिम अवस्थामा त उहाँ खिलराजकै राजीनामामा अडिग हुनुहुन्छ उहाँहरू। तर यता दलहरू चार दलले फेरि अब त्यसो नगर्ने भनेर उहाँहरू बैठक बसेर गर्नुभएको छ। यसमा हामी चाहिँ उहाँलाई अप्ठ्यारो पर्छ, हामी गर्दैनौँ भनेर हिजो रामचन्द्रजीले पनि भन्नुभएको थियो। यस्तो अवस्थामा अब मङ्सिर 4 मा निर्वाचन हुने सम्भावना कति देख्नुहुन्छ यहाँले?
यस्तो छ, जसरी हिजो चार दलका नेताहरू आफ्नो दलभित्र ठुलो विरोध हुँदाहुँदै, जनताको तहबाट विरोध हुँदाहुँदै जनतालाई छलेर, दललाई छलेर, सकिन्छ भने सञ्चार माध्यमलाई पनि खबर नगरिकन यो चोर बाटोबाट प्रधान न्यायाधीशको दरबारमा छिरेर उहाँलाई अनुनय विनय गरेर हात जोडेर तपाईँ आइदिनुहोस् भनेर लिएर आएको दृश्य अहिले पनि हामी सम्झन्छौँ, अहिले पनि हाम्रो त्यो स्मृतिमै छ त्यो। त्यसो भएदेखि फेरि उहाँहरू नै जानु पर्यो, जो हिजो फकाउन गएको उहाँहरू नै जानु पर्यो र भन्नु पर्यो, हिजो हामीले तपाईँलाई यही निर्वाचन गर्नका निम्ति लिएर आएका थियौँ, अब अहिले यही निर्वाचनको सफलताका निम्ति तपाईँले आफ्नो व्यक्तिगत प्रतिष्ठालाई छोडिदिनुहोस्, निर्वाचनको गराउनका निम्ति, मुलुकको सफलताका निम्ति भनेर हामीले हाम्रो आफ्नो दलको स्थापना कालदेखिको मान्यता जसमा हामीले कहिले सम्झौता गरेनौँ र गर्नु पनि हुँदैन थियो, त्यो ठाउँमा त हाम्रो नेताहरूले सम्झौता गर्नुभयो। प्रधान न्यायाधीश सरकार प्रमुख बनाउनु बारेमा कहिले हामीले कल्पनै गर्न सक्दैनौँ, न हिजो न भोलि गर्न सक्छौँ। तर किन भन्दा एउटा विशिष्ट परिस्थिति छ देशमा, एउटा प्रतिकूल परिस्थितिमा निकास दिनका निम्ति भनेर लिएर आयौँ, हामीले त्यो कुरा मान्ने। अब आज खिलराजीले म के पनि मान्दिनँ भनेर भन्दै गर्दा त त्यो भन्दै गर्दा त्यो र हिजोको यो सन्दर्भमा हिजो हामीले जसका विरुद्धमा लड्यौँ होइन, राज संस्थाका विरुद्धमा लड्यौँ, एउटा नयाँ पद्धति कायम गर्ने कोसिस गऱ्यौँ, त्यो सबै कुरालाई हल गर्न नसक्दा यो ठाउँमा आइपुग्यौँ। आज खिलराजीको जिद्दीले फेरि हामीले त्यही पुरानै ठाउँहरूमा पुरानै अवस्थामा भनेको हिजोको हाम्रो असमझदारीको अवस्थामा फर्कायो भने त्यो अस्ति खिलराजीलाई बनाउनका निम्ति हामीले गरेका कसरतहरूको पनि केही अर्थ रहेन। त्यसैले मलाई लाग्छ मङ्सिर 4 मा निर्वाचन हुन्छ, निर्वाचन हुन्छ, निर्वाचन गराउने कुरा आजको दिनमा सरकारले पेलेर निर्वाचन गराउने ताकत राख्छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका मुख्य दलहरू सरकार, निर्वाचनको तयारी, सुरक्षा संयन्त्रको तयारी सबै कुरा हेर्दै गर्दा वैद्यजीले नेतृत्व गर्नुभएको दलले जति अवरोध सिर्जना गर्न खोजे पनि त्यसलाई पेलेर निर्वाचन गराउने ताकत आजको दिनमा छ, राज्य पक्षसँग छ, दलहरूसँगै भएपछि हुन्छ। तर निर्वाचन गराउने ताकतको प्रयोग गरेर निर्वाचन गराउने कुरा मात्रै महत्त्वपूर्ण होइन।
त्यसले त फेरि भिडन्त पनि हुन्छ।
मङ्सिर 4 पछाडि निर्वाचनको बेलाको भिडन्त पनि कन्टेन गरौँला, त्यो पनि कति शक्ति होला त्यसलाई पनि हेरौँला भन्ने कुरा पनि होला। निर्वाचन अलिअलि 56 सालमा त्यस्तो विषम परिस्थितिमा त निर्वाचन भयो भने निर्वाचन हुन्छ, जनतामा आतुरता पनि छ होला, तर निर्वाचन पछाडि के भन्ने कुरा त्यतिकै महत्त्वपूर्ण छ नि। फेरि अर्को एउटा कुरा पनि सोच्नु पर्ला, अब मोहन वैद्यजीको दलको लागि यो कार्यनीतिक विषय नै होला, निर्वाचनमा अलमलाउने कुरा नै होला। मलाई उहाँको दलको बारेमा धेरै कुरा गर्नु छैन, मलाई आफ्नै दलका बारेमा र हामी अहिलेको बेलामा जुन संस्थापन भनेर भन्छौँ, निर्वाचन गराउने यो सरकार बनाएकै पक्षकै बारेमा कुरा गर्नु छ। हामीले हिजो के भन्यौँ भने निर्वाचनमा आउने ग्यारेन्टी हो भने, निर्वाचनमा आउने 100% सुनिश्चितता हो भने हामी जुन विषयमा पनि छलफल गर्न तयार छौँ भनेर भन्यौँ हिजो। अनि आज निर्वाचनमा आउँछु आउँछु भनेर भनिसके पछाडि चाहिँ होइन, प्रधान न्यायाधीशको राजीनामाको बारेमा चाहिँ गफै हुन्न भनेर भन्यौँ भने त्यो राजनीतिक इमान्दारिता पनि भएन। हो बरु त्यसका निम्ति प्रधान न्यायाधीशले राजीनामा दिँदै गर्दा वैद्यजीहरूले फेरि यो हो त्यो भनेर अलमलाउने कुराहरू नरहोस् भन्नका लागि त्यसको प्रबन्ध कसरी मिलाउने हो, के के गर्यो भने बल्ल प्रधान न्यायाधीशको राजीनामाको बारेमा छलफल गर्न सकिने हो भन्ने त्यो ढङ्गबाट प्रस्तुत हुनुपर्छ भन्ने ठान्छु म।
हजुर, जस्तो अब शीर्ष दल र पार्टीकै नेताहरूका कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ नेतृत्व हुनुहुन्छ, उहाँहरूको जुन सिन्डिकेट छ नि, तपाईँहरू जस्तो युवा नेताहरू हुनुहुन्छ, जस्तो प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउँदाखेरि पनि तपाईँहरूले विरोध गर्ने कि हो, तपाईँको पार्टीबाट थुप्रै विरोधहरू आएको हो र अन्य पार्टीमा पनि त्यसरी नआएको भए होइन, एमाले पनि थुप्रै विरोध गरेको हो, तर अन्त्यमा गएर शीर्ष नेताले जे भन्यो त्यही नै भयो। आखिर किन तपाईँहरू जस्तो युवा नेताहरू एकजुट भएर यस्ता गलत निर्णयहरू भोलि बिहान अप्ठ्यारो पर्छ भन्ने थाहा हुँदाहुँदै पनि यस्ता कार्यहरू गर्नलाई आफ्नो नेतृत्वलाई किन चाहिँ रोक्न सक्नुहुन्न?
यस्तो छ, यसलाई यसरी हेर्नु पर्ला, यो कुनै नयाँ फेनोमेनन होइन। हामीहरू पार्टीका नेताहरूले एक ढङ्गले सोच्ने, हामीले फरक ढङ्गले सोच्ने, हामीले त्यसलाई सच्याउन खोज्ने, दबाब दिन खोज्ने, कहिले फेरिने कहिले नफेरिने नयाँ फेनोमेनन होइन। तपाईँ 62-63को आन्दोलनभन्दा अगाडि हेर्नुभयो भने पनि हाम्रो पार्टीको सबै नेताहरूको त्यतिखेरको विचार, पार्टीमा गराउनु भएको निर्णयहरू, यो आन्दोलनलाई एउटा सीमामा राख्नुपर्छ भन्ने कुरादेखि लिएर यो राजाको कदममा सुधार आयो भने आन्दोलनलाई सम्झौतामा टुङ्ग्याउनुपर्छ भन्ने सम्मको धारणा रहँदै गर्दाखेरि त्यो बेलामा पनि हाम्रो अवस्था अहिलेको जस्तै थियो। हामी यो गलत हो भनिरहेका थियौँ, बोलिरहेका थियौँ, लडिरहेका थियौँ, हामी हारेका हारै थियौँ सुरुमा, तर अन्तिममा हामी जित्यौँ। किन हामी जित्ने कुरा निश्चित थियो, किनकि सत्य त्यही नै थियो। अहिले पनि के लाग्छ भने हामी अहिले पार्टीभित्र भइरहेका कतिपय निर्णयहरू, पार्टीले लिन खोजिरहेको बाटोहरूका सन्दर्भमा हामी आफ्नो दलभित्र यो कुरा गलत हो, यसलाई सच्याउनुपर्छ भनिरहेका छौँ। हामीले भनेको कुरा लागि भइरहेको छैन, सुनवाई भइरहेको छैन वा हाम्रो कुरा पार्टीको निर्णय बन्न सकिरहेको छैन। अब हामी हिजो यस्तै अवस्थामा विजयी भएका थियौँ भन्ने उत्साहका साथ काम गरिरहेका छौँ, ढिलो चाँडो त्यहाँ पुगिन्छ भनेर। अब पुगिएन भने पनि हामीले आफ्नो कर्म गर्न छोड्ने कुरा त भएन, आफ्नो विवेकले देखेको कुरा सही कुरा गर्न छोड्ने कुरा त भएन। जस्तो मेरो ठाउँबाट हेर्दै गर्दा यो बेलामा नेकपा माओवादीले, नेपाली कङ्ग्रेसले, नेकपा एमाले कसैले पनि कुन दल आउँदा नाफा घाटा हुन्छ, निर्वाचन कुन महिनामा गर्दा आफूलाई नाफा घाटा हुन्छ भनेर सोच्ने बेलै होइन यो। ठिक छ, मलाई के लाग्छ व्यक्तिगत रूपमा भने नेकपा माओवादी वैद्यजीको नेकपा माओवादीको माग पुरा गर्दै गर्दा उहाँहरू निर्वाचनमा आउनुहुन्छ, एकछिन मान्नुहोस्। त्यो निर्वाचनमा आउँदै गर्दाखेरि दुईटा माओवादीको बिचमा कार्यगत एकता होला वा त्यस्तै परे एकीकरणै होला, त्यसले स्वाभाविक रूपमा मेरो दललाई निर्वाचनमा घाटा होला, हामीलाई घाटा होला। त्यो क्षति गर्न तयार हुनुपर्छ र त्यो साहस हुनुपर्छ कि हामी त्यो जोडिएको माओवादीसँग लड्न तयार छौँ। मेरो भनाइ वैद्यजीको माओवादीलाई निर्वाचनमा लिएर आएर बरु मिल्छ भने प्रचण्डजीको माओवादीसँग मिलोस्, मिलेको माओवादीलाई निर्वाचनमा परास्त गर्न सक्छु भन्ने सङ्कल्प लिएर मेरो पार्टी जानुपर्छ भन्ने हो। त्यसले पार्टीलाई घाटा पनि होला, क्षति पनि होला, तर पार्टीको नाफा घाटा मूल कुरा होइन। मूल कुरा भनेको यो बेलामा संविधान सभा हामीले सङ्कल्प साझा गरेको होइन। यत्रो करोडौँ जनताको अगाडि एक दिनमा एक युगमा एक दिन एकपटक आउँछ, यो आएपछि आयो अब हामी सफल बनाउँछौँ भन्ने बेलामा मोहन वैद्य पनि त्यही लाममा हो, प्रचण्ड पनि त्यही लाममा हो, सुशील कोइराला पनि त्यही लाममा हो, झलनाथ खनाल पनि लाममा हो, म पनि त्यही लाममा, हामी सबै त्यही लाममा बसेको। हामी आज जनताको बिचमा मत माग्न जाँदै गर्दा धेरै फुर्ती हामीले लाउने ठाउँ छैन। हामीले त विनम्र भएर क्षमा मागेर हिजो हामीले गल्ती गऱ्यौँ, सकेनौँ, अब हामी गर्छौँ भनेर जानुपर्ने हाम्रो अवस्था छ। धेरै फुर्ती लगाएर हामीले केही अर्थ पनि छैन। त्यो बेलामा यतिखेर हामीले आफ्नो नाफा घाटा मात्रै हेर्ने कि अब संविधान सभाको एउटा असफलताबाट सिकेर यो संविधान सभालाई सफल बनाउनका निम्ति के के गर्न सकिन्छ भन्ने कुरा गर्ने, त्यो महत्त्वपूर्ण कुरा भन्न ठान्छु म।
त्यही त, अहिले अब तपाईँले जे कुरा गर्नुभयो यो त एकदमै जनताको कुरा हो नि त खास।
र भिडन्त गर्नका लागि हामी जो जसलाई जति घाटा हुन्छ जति नाफा हुन्छ त्यसको लागि स्वीकार्न तयार हुनुपर्छ भन्ने। तर चाहिँ यही कुरा चाहिँ नेतृत्वले चाहिँ किन स्वीकार्न सक्दैन?
यस्तो छ, दुईवटा कुरा होला। एउटा अब अहिले यतिखेरको पार्टीहरूको नेतृत्वले फेरि यसका निम्ति पटक्कै प्रयास नगरेको भन्यो भने पनि त्यो पनि अन्याय हुन्छ। पटक पटक छलफल गरिरहेको हो, यो केही ठाउँहरू खोजिरहेको देखिन्छ। तर त्यहाँभित्र यो पहिल्यै एउटा प्रिअकुपाइड माइन्ड भन्छ नि, यो पहिले एउटा के धारणा भने आउँदै आउँदैन, यो उनीहरू भागै लिँदैनन्, हामीले भनेकै हो भन्ने एउटा पहिले एउटा निष्कर्षका साथमा त्यो उत्साहलाई मारेर गर्नु त खालि एउटा औपचारिकता जस्तो मात्र गरेको देखिन्छ होइन। मेरो भनाइ वैद्यजीहरू एकदम आउनुहुन्छ भन्ने कुरै होइन, म उहाँहरूको प्रत्येक कुरासँग म असहमति राख्छु। केही दिन अगाडि बन्द गरेको बेलाको एउटा क्रूर घटना हामीले देख्यौँ होइन। ती प्रत्येक कुराहरू आपत्तिजनक छन्, ती सबै कुराहरूसँग लड्ने जुझ्ने कुरा छँदैछ, लड्दै जुझ्दै जाने नै हो। मेरो खालि के मात्र हो भने नेपाली कङ्ग्रेसकै कुरा गर्छु। नेपाली कङ्ग्रेसले नेकपा माओवादीलाई मूल धारमा लिएर आउनका निम्ति भनेर होइन, त्यसलाई मूलधार भनौँ जे भनौँ होइन, लोकतान्त्रिक धारमा लिएर आउनका निम्ति भनेर ठुलो मूल्य चुकाएको छ। अब आज एउटा माओवादी आयो, अर्को माओवादी सडकमै छ, आन्दोलन गर्छु, युद्ध गर्छु, फेरि जान्छु भन्छ। के जित्यौँ त हामीले? हामीले के पायौँ त? भने यो बेलामा बरु सबैभन्दा बढी त नेपाली कङ्ग्रेसले सोच्नुपर्ने हो नि कि वैद्यजीले नेतृत्व गरेको माओवादीलाई पनि लोकतान्त्रिक धारमा लिएर आएर त्यसका गलत प्रवृत्ति, गलत विचारहरूलाई निर्वाचनको प्रतिस्पर्धामा जान बाध्य बनाएर जनताको बीचबाट निर्वाचनको मैदानमा यसलाई हराउँछु भन्ने सङ्कल्प लिएर पो जानु पऱ्यो त हामी। त्यो पो हाम्रो साहस हुनुपर्छ, त्यसरी पो जानुपर्छ। अब यही कुराको सन्दर्भमा मैले त हेर्नुहोस्, तपाईँलाई त्यो स्मरण मात्र गराउँ, मैले भनेको कुरा म पार्टीको केन्द्रीय सदस्य हुँ, अब मैले भनेको कुरा मेरो पार्टीको कुरा बनाउन खोजिरहेको छु, सकिरहेको छैन होइन, त्यो सङ्ख्या पुगेको छैन। मैले धेरै पहिला यो खिलराज रेग्मीको सरकार बन्ने बेलामै मैले त्यो बेलामा दुईवटा कुरा हुनसक्छ, बाबुराम भट्टराईको सरकारमै गएर पनि यो बरु यसलाई निर्वाचनमा लैजाउँ, होइन भनेदेखि भने राजनीतिक दलको नेतृत्वमा सरकार बनाउँदै गर्दा सुशील कोइरालाजीको नेतृत्वमा बन्न सक्दैन भने प्रचण्डको नेतृत्वमा बनाएर भए पनि जाउँ, यो प्रधान न्यायाधीशवाला चक्करमा लाग्दै नलागौँ भन्ने पार्टीभित्र प्रस्ताव राखेको, त्यो प्रस्ताव पारित भएन। त्यसपछि खिलराज रेग्मीलाई कुनै हालतमा नबनाऊ भन्ने प्रस्ताव राखेको, त्यो प्रस्ताव पनि पारित भएन। त्यसपछि कम्तीमा खिलराजजीलाई प्रधान न्यायाधीशबाट चाहिँ राजीनामा गर्न लगाउँ भने त्यो प्रस्ताव पनि पारित भएन। लोकमान सिंह कार्कीलाई कुनै हालतमा नबनाऊ, प्रमुख आयुक्त बनाउनै हुन्न, यो जनताको आन्दोलनमाथिको पनि अपमान हो, हाम्रै क्षमतामाथिको प्रश्न हो भने त्यो प्रस्ताव पनि पारित भएन। अहिले पछिल्लो समयमा मैले यो छलफल चल्दै गर्दा यो जातीय आधारमा होइन तर दलगत आधारमा बरु म मोहन वैद्यजीहरू निर्वाचनमा आउनुहुन्छ भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको कस्तो हो भने यो सबै दलले निर्वाचनमा, दल मात्र निर्वाचनमा भाग लिन्छ, दलले जति सिट सङ्ख्या प्राप्त गर्छ, मत प्राप्त गर्छ, त्यसका आधारमा उसले आफ्नो भित्र छान्छ।
त्यसलाई पानी
त्यसरी निर्वाचन प्रणालीमा संविधान, यो संविधान सभापछि यो निर्वाचन प्रणाली नेपालमा कहिले पनि हुँदैन। हेर्नुहोस्, त्यसपछि हामीले भनेको एक व्यक्ति एक मतको आधारमै जानुपर्छ होइन, अथवा मिश्रितमा जाउँला। तर अहिले संविधान बनाउने यो निर्वाचन भएकोले एकपटकका लागि यो निर्वाचन प्रणालीमा गएर भए पनि निर्वाचनमा समेटौँ भनेर दलमा प्रस्ताव राखेको अस्ति पछिल्लो पटक त्यो प्रस्ताव मेरो एक्लो हो होइन। अब आजको दिनमा फेरि दलभित्र बैठक बस्ला, मैले यो बेलामा केन्द्रीय समितिको बैठक बसी मैले भन्ने कुरा यही नै हो, निर्वाचन सारौँ केही दिन, प्रधान न्यायाधीशलाई राजीनामा गरौँ। अब त्यो दलकै निर्णय बन्न पनि सक्ला, भन्यो भने राम्रो, बनेन भने पनि मैले जे सत्य कुरा देखिरहेको छु, मलाई जे कुरा ठिक मेरा निम्ति होइन मेरो दलका निम्ति पनि कतिपय कुराहरू तत्कालको लागि घाटाको कुरा होला तर नेपालको लागि फाइदाको कुरा हुन्छ भने त्यही कुरा गरेर जानुपर्छ भन्ने त्यो निरन्तर भनिराख्ने हो, लडिराख्ने हो। कहिले भनेको कुरा पुग्छ, कहिले पुग्दैन, त्यसरी जाने हो।
सङ्घर्ष गर्दा गर्दै हुन नहुन सक्ने भयो। र वैद्यजीकै कुरा गर्दाखेरि अब काङ्ग्रेस एमालेका केही नेताहरू पनि वैद्यजीले चुनावमा आउनै नदिने खालको उसमा लागिरहेछन् भनेर पनि आउने गरेका छन् नि अहिले पछिल्लो चरणमा कुराकानीहरू। यसमा चाहिँ तपाईँलाई के लाग्छ?
यसो त हेर्नुहोस्, अब यसका बारेमा यो काङ्ग्रेस एमाले मात्र भन्यो भने पनि त्यो जस्तो
केही नेताहरू भनौँ न।
काङ्ग्रेस एमालेका पनि केही नेताहरू मलाई यस्तो लाग्छ, त्यसरी हामीले एउटा कोणबाट हेऱ्यौँ भने नेकपा माओवादीको पनि काङ्ग्रेसको पनि एमालेको पनि केही नेताहरूको यो विषयका सन्दर्भमा बडो खरो टिप्पणीहरू सुनिन्छ होइन। तर अब दलहरूले संस्थागत रूपमा हेऱ्यो भने दलहरूले प्रयास गरेको देखिन्छ, फेरि दुई तिन दिनको प्रयासहरू भएकै देखिन्छ, समझदारी गर्ने प्रयास भएको देखिन्छ। फेरि सँगसँगै वैद्यजीको दलले पनि इक्वल्ली रेस्पोन्स गर्ने कुरा पनि छ, उहाँले त्यसलाई कसरी लिने भन्ने कुराहरू पनि छ। यो बेलामा अब केही नेता विशेषलाई टिका टिप्पणी गर्ने भन्दा पनि हामीले हाम्रा दलहरूलाई यो मोहन वैद्यजीको दललाई जसरी पनि निर्वाचनमा लिएर आउने सन्दर्भमा थप लचिलो हुने कुरामा अब अहिले मलाई भित्रको कुरा सबै थाहा छैन होइन, जति थाहा पाएको त्यसको आधारमा बोल्ने हो। हेर्नुहोस् है, तपाईँहरूकै मार्फतबाट थाहा पाएको हो भित्र यस्तो यस्तो भयो रे भनेर। यदि साँच्चीकै प्रधान न्यायाधीशको राजीनामा अड्केको हो भने चाहिँ दुर्भाग्यपूर्ण हो। प्रधान न्यायाधीशको इज्जत र प्रतिष्ठाका निम्ति नेपाल बलि चढ्न सक्दैन, चढ्नु हुँदैन। हाम्रो भाग्य र भविष्य अब खिलराज रेग्मीको उहाँको प्रतिष्ठा जान्छ, उहाँको इच्छा बेगर हुन्छ भनेर हामी खिलराज रेग्मीका नाममा फेरि भविष्य हाम्रो आफ्नो बलिवेदीमा चढाउने हाम्रो शान्तिपूर्ण रूपले नेपालको राजनीति अगाडि लान सक्ने सम्भावना थियो, तर टर्यो किन भन्दा खिलराजीको मन परेन, खिलराजीको चित्त बुझेन, त्यस कारणले गर्दा टर्यो भनेर भन्ने एउटा व्यक्तिको प्रतिष्ठाका निम्ति हाम्रो बलि चढ्नु हुँदैन। यदि साँच्चीको कुरा त्यसमा मात्र अड्केको हो भने अब त्यो एउटा बहाना मात्रै हो, अरू कुराहरू छन् भन्ने मलाई थाहा छैन। तर बाहिर आएको जस्तो यदि कुरा त्यही नै हो, कुराको चुरो त्यो हो भने यो दुर्भाग्यपूर्ण हुन्छ। मेरो विचारमा त्यो हो भने यो कसले प्रस्ताव राख्यो भन्ने कुरा गौण हो। खिलराजीको राजीनामाले नेपालमा निकास दिने बाटो खुल्छ प्रधान न्यायाधीशबाट। सरकारको प्रमुख ठिक छ, निर्वाचन गराउनु सबले अहिले ल्याइसक्यो होइन, हिजो बोकेर ल्याएपछि अब बाहिर फाल्ने कुरा भएन। हो भने सबजना जानुपर्छ र उहाँलाई भन्नुपर्छ तपाईँ छोड्नुहोस् भनेर।
अब सबै कुराहरू जस्तो चार दलका गतिविधिदेखि वैद्यका गतिविधि र यी वार्ताहरू वैद्यसँग हुने वार्ताहरूलाई हामीले निहाल्दाखेरि वास्तवमा वैद्यले निर्वाचन नचाहेकै हो कि अथवा दलहरूले उसलाई मनाउन नसकेका हो?
यस्तो छ हेर्नुहोस्, वैद्यजीको पार्टीभित्र स्पष्टसँग दुईवटा धार छ होइन। हामीले देख्यौँ ए नेकपा माओवादीसँग पार्टी छुट्टिएर आइसके पछाडि त्यहाँभित्र यो उहाँहरूको जुन महाधिवेशन भयो, जनयुद्ध कि जनविद्रोह भन्ने दुईवटा स्पष्ट लाइन देखियो। र पछाडि उहाँहरूले एउटा बिचको बाटो जनविद्रोह, जनयुद्धको जगमा जनविद्रोह गर्ने भनेर एउटा बिचको बाटो, त्यो बाटो आफैमा अलमलको बाटो थियो, त्यसको कुनै स्पष्ट व्याख्या थिएन। त्यसले गर्दा निर्वाचनमा भाग लिने कि नलिने भन्ने यस्ता प्रश्नहरू उहाँहरूको अलमल आउने कुरा स्वाभाविक थियो, किनकि उहाँहरू पहिल्यैबाट अल्मलिँदै आउनुभएको छ। अब निर्वाचनमा भाग लियौँ, ए माओवादीसँगको विभाजनलाई को औचित्य कसरी पुष्टि गर्ने, निर्वाचनमा भाग नलिउँ, त्यसपछि त्यो निर्वाचनमा भाग नलिने फेरि बहिष्कार गरिसकेपछि त फेरि जानु पऱ्यो हिजोको बाटो, त्यसका आफ्नै च्यालेन्जेसहरू होला। त्यो मलाई के लाग्छ उहाँहरूको भित्रको डाइनामिक्सलाई हेर्ने हो भने त्यहाँभित्र चरम अहिले ध्रुवीकरणको अवस्था छ, दुईवटा गुट छ, विचारको हिसाबले पनि त्यो दुईवटा फरक फरक विचारको बिचमा त्यहाँ टक्कर चलिरहेको अवस्था छ, कहिले कुन हाबी हुन्छ कहिले कुन हाबी हुन्छ होइन। त्यसैले निर्वाचनमा भाग लिएर जानुपर्छ भन्ने पक्ष पनि छ, त्यहाँ जानु हुँदैन भन्ने पक्ष पनि छ। अब यसलाई यसरी हेरौँ न हाम्रो आँखाबाट, हामी त्यो दलले निर्वाचनमा भाग लियोस् भनेर जान्छौँ भन्ने चाहिरहेका हो भने त्यो दलभित्र अहिले भाग लिने नलिनेको बिचमा टकराव भइराख्नु त हाम्रो निम्ति सुखद समाचार हो नि। त्यो मोहन वैद्यको दलमा एकजना पनि निर्वाचनमा भाग लिने मान्छे छैन, सिङ्गो दल एक ढिक्का भएर निर्वाचन बहिष्कार गर्ने र युद्धको बाटै फर्कने भन्ने दृढ सङ्कल्प लिएर बसेको छ भनेको भए हामीले उहाँहरूसँग अहिले वार्ता गरौँ वार्ता गरेर भन्ने कुरा बेकारको कुरा हुन्थ्यो, अथवा हामीलाई पहिले निराश हुन्थ्यौँ हामी होइन, उत्साहित हुने अवस्थै हुँदैन थियो। तर त्यो दलभित्र ठुलो पङ्क्ति निर्वाचनमा भाग लिन चाहन्छ यो वा त्यो कारणले भनेर थाहा पाउनु भनेको त हाम्रो लागि त सुखद कुरा हो नि। हामी त उत्साहित भएर त्यसो भए त्यो पङ्क्तिलाई बढाउनु पर्यो, त्यहाँको अन्तर्विरोधमा खेल्ने भनेर मैले दललाई टुटाउने फुटाउने कुरा होइन, तर त्यो अन्तर्विरोधलाई सकारात्मक ढङ्ग परिणामको निम्ति खेल्नु पर्यो, निर्वाचनमा जाने पक्षलाई बलियो बनाउनका निम्ति निर्वाचनको थप वातावरण बनाउनु पर्यो, त्यसरी जानुपर्छ होला भन्ने लाग्छ।
यहाँले एक दुई ठाउँमा भन्ने गर्नुभएको छ नि, साँच्चीकै मोहन वैद्यलाई वार्तामा ल्याउनका लागि चार दल इमान्दार छैनन् भनेर भन्नुभएको छ।
हो मलाई होइन, मलाई के लागेको भने यो चाहिँ मैले यो इमान्दार कुन अर्थमा भनेको भने अघि पनि मैले भने त्यो प्रिअकुपाइड पहिल्यै के देखिन्छ भने मोहन वैद्य आउँदै आउँदैन, आउने नै होइन, यो अल्मलाएको हो, गर्दै गर्दैन भन्ने पहिले एउटा निष्कर्ष छ। त्यो निष्कर्षको आधारमा त्यसो भए वार्ताहरू के का निम्ति गरेको भन्दा धेरै जसो पब्लिक कन्जम्सनका निम्ति गरेको जस्तो देखिन्छ। त्यसो गर्दा इमान्दार हुँदैन नि त। जस्तो मैले के भनेको भने हिजो गिरिजाप्रसाद कोइरालाले प्रचण्डले नेतृत्व गर्नुभएको माओवादीलाई लिएर आउने बेलामा योभन्दा ठुलो अनुकूलता थियो, योभन्दा ठुलो जटिलताहरू थियो, लिएर आउनु भएको हो नि। म मेरो पार्टी सभालाई के भनिरहेको छु भने हिजोको प्रचण्डको ठाउँमा वैद्यलाई राख्नुहोस् र गिरिजाप्रसादको ठाउँमा आफूलाई राख्नुहोस्। जसरी गिरिजाप्रसाद हिजो प्रचण्ड लिएर आउनुभयो त्यसै गरी सुशील कोइरालाले मोहन वैद्य लिएर आउनुपर्छ। अब मोहन वैद्य मान्नुहुन्छ मान्नुहुन्न उहाँको कुरा हो, तर हिजो गिरिजाप्रसादले प्रचण्ड लिएर आउनका निम्ति के कति गर्नुभयो त्यही योग्यता क्षमता र त्यही खालको दृढ सङ्कल्प चाहिँ सुशील कोइरालाले राख्नुपर्छ। यो अरूलाई भनेर म झलनाथ खनाललाई के भन्नेवाला छैन, म प्रचण्डलाई के भन्ने, प्रचण्डजीको आफ्नो हिसाब किताब होला, म आउँदै गर्दा घाटा हुने नाफा हुने कुरा होला। किनभने प्रचण्डजीका लागि एउटा पार्टी सडकमा बस्ने कुरा, मोहन वैद्यजी त्यो झन्डा बोकेर बस्ने कुरा, त्यसका नाफा घाटा उहाँको आफ्नो विश्लेषणहरू होला नि। तर काङ्ग्रेसका निम्ति त दुईवटा कारणले होइन, कुनै इलेक्टोरल राजनीतिक कारणले, त्यो तत्कालको निर्वाचनको कारणले होइन। एउटा मैले अघि पनि भने यो शान्ति प्रक्रियामा सबभन्दा ठुलो मूल्य हामीले चुकाएका छौँ। अर्थ के हो, एउटा माओवादी सडकमा रह्यो भने। अर्को हाम्रो पार्टी स्थापना कालदेखि हामीले सोचेको कुरा के हो, नेपालमा यस्तो शासन प्रणाली होस् जसमा सबै जति पनि राजनीतिक दलहरू शक्तिहरू छन् ती सबैले प्रतिस्पर्धात्मक बहुदलीय प्रणालीमा विश्वास गरून्, उनीहरूको बिचमा प्रतिस्पर्धा होस्, त्यो प्रतिस्पर्धाबाट निर्वाचित भएर जनादेश प्राप्त गर्न आउने शक्तिले शासन गरोस्। दलका रूपमा नेपाली कङ्ग्रेसले त्यो प्रतिस्पर्धामा सधैँभरि श्रेष्ठ म भइराखौँ भनेर चाहने हो। तर शासन प्रणाली त कस्तो चाहने हो भने प्रतिस्पर्धात्मक चाहने हो नि त। अब प्रचण्डजीको माओवादी आयो, अब वैद्यजीको माओवादी पनि यही भित्र आयो भने न त्यसपछि बल्ल अर्थ हो हामी जित्यौँ, ठिक भयो।
जस्तो अब विगतलाई हेर्दाखेरि अब दलहरूले रातारात बोली फेर्ने त तपाईँलाई अब यो भन्नै परेन। अब एक दिन अगाडिसम्म संविधान त हामी भोलि नै चाहिँ घोषणा गर्छौँ भन्थे, जेठ 13 गतेसम्म, अर्को दिन दिउँसो पनि त्यही भन्दै थिए, तर राति विघटन भयो। अहिले पनि मङ्सिर 4 को बाहिर सुन्दाखेरि दलहरूका बलियो भाषणहरू सुन्दाखेरि, हरेक ठाउँमा दिने इन्टरभ्यूहरू सुन्दाखेरि कतै चार दलले फेरि चाहिँ यो मङ्सिर 4मा पनि निर्वाचन नजाएर अलिक सार्ने प्रयत्न पनि गर्दैछन् आन्तरिक रूपमा भन्ने कुराहरू पनि थुप्रै आउने गर्छन्। यसमा तपाईँले आफ्नो पार्टीभित्रबाट बुझेको, किनभने तपाईँहरूको पार्टी पनि देसिया छ चार दलमा।
यस्तो छ, निर्वाचनको मितिका सन्दर्भमा नेपाली कङ्ग्रेसभित्र कुनै अलमल छैन। मङ्सिर 4बाट तलमाथि केही दिन हुन सक्ला, तर मङ्सिर नगाउनु हुँदैन। र मङ्सिरको निर्वाचनभन्दा पछाडि निर्वाचन जाँदै गर्दा निर्वाचन अनिश्चित हुन पनि सक्छ र निर्वाचनलाई एउटा दलले निर्वाचनको नाफा घाटाको हिसाबले पनि अलिअलि विश्लेषण गर्छ, गर्नु पनि पर्छ। त्यो हेर्दाखेरि मङ्सिरको निर्वाचन हाम्रो पक्षमा हुन्छ। जति छिटो निर्वाचन भयो त्यति बढी हामीलाई सजिलो हुन्छ भन्ने काङ्ग्रेसको नेतृत्व पङ्क्तिको पनि सबैको विश्लेषण छ। त्यसैले निर्वाचनको सन्दर्भमा आफ्ना फाइदाका निम्ति, आफ्नो लागि नेपाली कङ्ग्रेसले सारेर चैतमा लान वा अर्कोतिर लान खोज्दैन। त्यसैले मेरो अघिदेखिको आर्गुमेन्ट के हो भने काङ्ग्रेसलाई मङ्सिर 4मा गर्दा फाइदा होला, तर मङ्सिर 25 गर्दा नेपाललाई फाइदा हुन्छ भने काङ्ग्रेसले आफ्नो फाइदा छोड्नुपर्छ, नेपाललाई फाइदा 25मा हुन्छ भने 25मा जानुपर्छ भन्ने कुरा। काङ्ग्रेसको फाइदा त अगाडि गर्दा हुन्छ, जति छिटो गऱ्यो त्यति बढी फाइदा छ, होइन? काङ्ग्रेसलाई फाइदा प्रधान न्यायाधीशले राजीनामा नदिएर मोहन वैद्य नआउँदा होला, तर नेपाललाई फाइदा प्रधान न्यायाधीशले राजीनामा दिएर मोहन वैद्य चुनावमा आउँदा हुन्छ भने चुनावमा जानुपर्छ। यही कुरा ए माओवादीलाई पनि लागू हुनुपर्छ। अब ए माओवादीको बारेमा मैले कामना गर्न सकौँला, म त काङ्ग्रेस हो, प्रयत्न त काङ्ग्रेसभित्र गर्ने हो नि, प्रयत्न पनि गर्नुपर्छ।
यदि केही गरी भएन भने नेताहरूले भन्ने गरेका छन् नि, अहिले भिडन्तै हुन्छ, देश ठुलो सङ्कटमा पर्छ भनेर भन्ने गरेका छन्। हुन त संविधान सभा विघटन हुँदाखेरि अघिदेखि नै हाम्रो चाहिँ संविधान घोषणा आज गर्न सकिएन भने ठुलै देशमा भिडन्त हुन्छ, सङ्कट उत्पन्न हुन्छ भन्थे। के हुनसक्छ मङ्सिर 4मा यदि भएन भने, मङ्सिरमै भएन भने?
यस्तो छ, मङ्सिरमा भएन भने भिडन्त हुने भन्ने कुरा होइन। जस्तो एकछिनलाई मानौँ हाम्रो बिचमा समझदारी भयो, समझदारी भएर हामीले सल्लाहका साथमा चैतमा निर्वाचन सार्यौँ, होइन? चैतमा निर्वाचन सार्यौँ, त्यस पछाडि मङ्सिरको मितिको ठाउँमा चैतको निर्वाचन तोक्यौँ, त्यसले निर्वाचनको हुने सम्भावना केही कुराहरूलाई बाँकी राख्ला, होइन? अब अहिले हामीले मङ्सिरको निर्वाचन गरेनौँ, समझदारी पनि भएन भने त्यसपछि त्यसले निर्वाचनलाई साँच्चीकै अनिश्चित बनाउँछ। समझदारी गर्दा गर्दै पनि चैतमा सार्नेतिर लाग्यौँ भने हामी जुन खालको यो अनुकूलता र यो सङ्क्रमण जो जसरी यो गएको छ, फेरि यसले नयाँ नयाँ अप्ठ्यारोहरू आउन सक्छ। त्यसैले मेरो विचारमा निर्वाचन पनि हुने, मोहन वैद्यजी पनि भाग लिने कतातिर लानुपर्छ होला भने कसरी हुन्छ? निर्वाचन मङ्सिरमै गर्ने, त्यसलाई बटम लाइन बनाऊ, मङ्सिरभित्रै गर्ने। अब मङ्सिरभित्रै निर्वाचन गर्नलाई के के गर्ने त भन्दा प्रधान न्यायाधीशले राजीनामा दिने कुरा होला, निर्वाचन प्रणालीमा पो के परिवर्तन लिएर आउने कुरा हो कि के के गर्दा हुन्छ, त्यसरी सोच्यौँ भने ठिक ठाउँमा आइपुगेला।
हजुर, जस्तो पहिलो संविधान सभाले संविधान लेख्न सकेन, फेरि हामी संविधान लेख्नका लागि नै यो निर्वाचन गर्दैछौँ, संविधान लेख्नै पर्छ भन्ने हिसाबले। लोकतन्त्रमा अब निर्वाचनको विकल्प रहेन, तर यो संविधान लेख्नकै लागि हो त। हामी संविधान लेख्नका लागि त निर्वाचनमै नगए पनि जस्तो गोलमेज सम्मेलन या अर्को विधिबाट पनि त लेख्न सक्छौँ।
यसो हेर्नुहोस्, संविधान सभा मात्रै संविधान लेख्ने बाटो होइन, संविधान लेख्ने बाटो धेरै बाटोहरू छन्। संविधान सभा सबैभन्दा बढी लोकतान्त्रिक, सबैभन्दा श्रेष्ठ बाटो भनेर हामीले भन्यौँ, त्यो बाटोबाट लेख्न पनि खोज्यौँ, सकेनौँ। हाम्रो जस्तो बाटोबाट संविधान सभाबाट संविधान लेखिएको मेरो विचारमा मुस्किलले 3टा 4वटा मुलुक होला। हामी हुन त 27-28वटा मुलुक भनेर भन्ने गर्छौँ, त्यो वास्तवमा नाम मात्रको हाम्रो जस्तो होइन। जस्तो भारतको संविधान सभा हाम्रो जस्तो होइन, पाकिस्तानको दक्षिण अफ्रिका हाम्रो जस्तो होइन। हाम्रो जस्तो भनेको इटलीमा होला, सायद बोलिभियामा होला, एउटा दुईवटा देशमा होला, त्योभन्दा बढी दुईवटा तिनवटा मुस्किलले चारवटा होला, त्योभन्दा बढी छैन। हामी त्यो बाटो हिँडेर हामी असफल भइसक्यौँ। अब हामीले वास्तवमा अरू बाटोबाट लेखेको भए पनि हुन्थ्यो, आयोग बनाएको भए पनि हुन्थ्यो, संसदले अनुमोदन गर्ने गरिकन लेखेको भए पनि हुन्थ्यो। तर यी कुनै पनि बाटोबाट लेख्ने कुरा नेपालमा अहिले गराउन सकिन्थ्यो त? यहाँ नेपालभित्रको जनताको ठुलो पङ्क्तिले त्यसलाई मान्थ्यो, मान्दैन थियो। भनेपछि हामीलाई फेरि के गर्यो भने आखिर कुनै न कुनै बाटोबाट लेख्नै पर्थ्यो भने त्यसो भएदेखि संविधान सभाकै बाटोबाट लेख्ने भनेर हामी गयौँ, ठिक छ, किन यो सर्वस्वीकार्य हुने भयो। कम्तीमा अरू पनि बाटोहरू छ, विकल्पहरू छ भनेर कसैले भने पनि यसलाई मान्दैन त कसैले। जस्तो उपेन्द्र यादवजीले भन्नुभयो संविधान सभाको निर्वाचन नगरौँ, बरु अहिले संविधान लेखौँ, संसदको निर्वाचन गरौँ, बरु त्यसले अनुमोदन गरे हुन्छ भन्नुभयो, होइन? कसैले भन्नुभयो बरु आयोग बनाए हुन्छ भनेर भन्नुभयो। फरक फरक धारणा सबैका आए, तर त्यो फरक फरक धारणा राख्नेले पनि संविधान सभाको निर्वाचनबाटै लेखौँ त भन्दा मान्दिनँ त कसैले भनेन नि। त्यसैले सबैभन्दा मैले भन्नु खोजेको अरू विषयहरू एउटा पक्षले मान्ने अर्को पक्षले नमान्ने भए यो विषय कम्तीमा सबैले मान्ने अवस्था भयो, यो बाटो हामी यहाँ आयौँ। तर संविधान सभाको भाग एकमा जे जे गरेको हो, भाग 2मा पनि त्यही त्यही गऱ्यो भने परिणाम पनि त्यही आउँछ नि त। परिणाम त फरक त आउँदैन, परिणाम फरक आउनलाई केही कुरा नयाँ गर्नु पर्यो। त्यसैले हामी अहिले भनिरहेको दुईवटा कुरा गरौँ भनेको, एउटा संविधान सभाको निर्वाचनभन्दा अगाडि संविधान सभामा हिजो प्रतिनिधित्व गरेका दलहरूमध्ये मुख्य मुख्य दलहरूले जे जे विषयहरू टुङ्गाएको त्यो त्यो विषयहरूलाई हामी के भनौँ भने यो यो विषयहरू हाम्रो बिचमा टुङ्गिसक्यो, यो बिचमा हामीले समझदारी गऱ्यौँ, त्यहाँ ल्याप्चे लगाउँ र भनौँ अब यो विषयमा छलफल हुँदैन, नयाँ संविधान सभाले जस्ताको जस्तै यसलाई सार्छ, सक्यो। यो यो विषयहरू बाँकी छन्, त्यसमा एकपटक छलफल गरौँ, मिल्छ मिल्यो, ल यो मिल्यो सकियो भनेर भनौँ, मिल्दैन ल यो पाँचवटा विषय मिलेन, जस्तो ल शासकीय स्वरूप मिलेन, प्रदेश कतिवटा बनाउने भन्ने कुरा मिलेन, यो यो कुरा मिलेन, नमिलेको विषय 1 2 3 4 यो हो, यसमा हाम्रो पार्टीको धारणा यो छ, एउटाले भन्छ अर्कोले भन्छ हाम्रो पार्टीको धारणा यो छ, जसको धारणाको पक्षमा जनमत निर्माण हुन्छ त्यो निर्वाचित भएर आउँछ। अब निर्वाचित भएर आएपछि हिजोको अनुभव छ हामीसँग, संविधान सभाको गठन भएको 6 महिनाभित्रमा समझदारी गर्ने कोसिस गरौँ नमिलेका विषयमा, जुन जुन विषय मिल्दैन फेरि जनमत सङ्ग्रहमा गइहालौँ, किनकि त्यो 6 महिनाको 6 वर्षै बैठक बसे पनि त्यो विषय टुङ्गेन। जस्तो उदाहरण दिन्छु म, माओवादी पार्टी भोलि संविधान सभामा हाम्रो पार्टी निर्वाचित भयो भने हामी राष्ट्रपतीय प्रणाली भएको शासकीय स्वरूप बनाउँछौँ भनेर ऊ भोट मागेर आउला। मेरो पार्टीको घोषणापत्र लिएर म पनि चुनावमा जान्छु नि, म के भनेर जान्छु भने हाम्रो पार्टी निर्वाचित भयो भने हामी भारतको जस्तो बेलायतको जस्तो संसदले प्रधानमन्त्री छान्ने पद्धतिमा जान्छौँ भनेर हामी आउँछौँ, ठिक हो। अब 2/3 बहुमत माओवादीको पनि छैन, 2/3 बहुमत हाम्रो पनि छैन, किन कसैले खोज्न नलायो भने 2/3 बहुमत यो निर्वाचन प्रणालीमा कसैको पुग्दैन। को ठुलो भन्ने हो, हाम्रो दाबी हामी ठुलो हुन्छौँ भन्ने छ, अरूको दाबी आफ्नो होला। हामी ठुलो भए पनि हामीले एक्लै लेखेर त लेखिन्न। अब मैले संविधानमा संसदीय प्रणाली लेख्न खोज्छु, माओवादीले राष्ट्रपति प्रणाली लेख्न खोज्छ। 6 महिनाभित्र बाटो खोज्न सकिन्छ, खोजौँ, होइन भने अब 6 वर्ष छलफल गरे पनि उसले राष्ट्रपति प्रणाली छोड्दैन, मैले पनि संसदीय प्रणाली छोड्दिनँ। मैले पनि भन्ने आधार छ जनताले मलाई भोट दिएर आएको, माओवादीले भन्ने आधार छ मलाई जनताले भोट दिएर आएको। विधि के हो त? तपाईँले बाहिर बसेर गाली गरेर दुइटा मिलेन भनेर मात्र भएन, किनकि दुइटा मिल्ने कसरी? कि मैले छोड्नु पऱ्यो माओवादीको मान्नु पऱ्यो, कि माओवादी छोड्नु पऱ्यो मेरो मान्नु पऱ्यो, दुइटैले किन मान्ने? किनकि दुइटैलाई जनताले भोट हालेको छ। त्यो बेलामा त बाटै छैन, छलफल गर्ने, मिलाउन सकिन्छ 6 महिनामा मिलाउने, मिलाउन सकिन खुरुक्क नलाएर एउटा विधिमा जाने, निर्वाचनको विधिमा जाने, जनमत सङ्ग्रहमा जाने वा संविधान सभाभित्र भोटिङको विधिमा जाने, यसरी टुङ्ग्याउने। अघिल्लो संविधान सभाको असफलताबाट सिक्नु पऱ्यो।
ए फेरि त्यो सम्भावना कति छ त हामीले गर्न सक्ने त्यो विधिमा जाने जनमत सङ्ग्रहदेखि लिएर?
त्यही अहिले हामी छलफल गरिरहेको यस्तो सम्भावना त हामीले गऱ्यौँ भने भइहाल्छ, तर त्यतातिर हामी छलफलै गरिरहेको छौँ। सबै के भने निर्वाचन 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 भनेको छौँ हामीले, निर्वाचन भयो भने अचुक अस्तव्यस्त हुन्छ भनेको छौँ, निर्वाचन हुनुसाथ सब ठिकठाक हुन्छ भनेको छौँ।
त्यसपछि निर्वाचन भएपछि के गर्ने भन्ने त हामीसँग छैन अहिले फेरि।
छैन निर्वाचन, अब निर्वाचन भयो भने हामी कहाँबाट सुरु गर्ने, शून्यबाट सुरु गर्ने हो कि पहिलाकै ठाउँबाट सुरु गर्ने हो, यसका बारेमा केही छलफल छैन हाम्रो। हो त्यही हामी अहिले हामीले दलभित्र मात्र होइन, हामी अहिले अस्ति केही अरू पार्टीका युवा साथीहरूसँग मिलेर संयुक्त रूपमा हामीले यसमा पनि काम गऱ्यौँ। हामीले पार्टीका नेताहरूलाई सामूहिक रूपमा भेटेर पनि भन्यौँ, केही संयुक्त वक्तव्यहरू निकाल्यौँ। केही भनेको वक्तव्यहरू भनेको प्रयास न हो, धारणा सार्वजनिक गर्ने। हामीले भनिरहेको छौँ पार्टीका नेताहरूलाई कि निर्वाचन हामी पनि लड्छौँ आफ्नो पार्टीबाट, हाम्रो आफ्नो झन्डा बोकेर जान्छौँ, तर हाम्रो जेनेरेसनको साथीहरू बिच हेर्नुहोस् त, हामी भोलि संविधान सभा असफल नहोस् भनेर यो यो विषय गरौँ भनिरहेछौँ। कम्तीमा हामीले भनेको कुरा तपाईँहरू पनि सुनिदिनुहोस्, तपाईँहरू पनि गरिदिनुहोस्, हामीले उनीहरूलाई भनिरहेको यही नै हो।
जस्तो अन्यल त अब अहिलेदेखि नै सुरु भयो देखियो नै होइन। संविधान सभामा लगभग सबैले भन्ने गरेको 95% सबै कुराहरू मिलेको छ, जम्मा 5%सम्म रोकिएको हो। त्यसैले त्यसैमा कुरो नमिल्दा संविधान सभा विघटन भयो। अब पनि अब निर्वाचनमै गएर फेरि संविधान लेखिन्छ भन्ने ग्यारेन्टी त न दलले गर्न सके न जनतालाई विश्वास भयो।
यस्तो छ, संविधान सभा अघि भने जस्तो अब हामीहरू संविधान नलेखिकन अर्को कुनै बाटो हिँडेर काहीँ नै पुग्दैनौँ, यो बाटो नै हिँड्नुपर्ने छ। संविधान लेख्ने थुप्रै बाटोहरू छन् है, कम्तीमा नेपाली जनताले त के थाहा भइसक्यो भने संविधान सभा देखिसक्यो नि त, अब कसैले पढाउनै परेन हामीलाई, यो पनि गाह्रो रहेछ थाहा भइसक्यो हामीले होइन, बाटो थुप्रै छ।
देखिसक्यो।
तर त्यो बाटोमध्ये समझदारी हुन सक्ने बाटो भनेको संविधान सभाको मात्रै रहेछ। यहाँ आइपुग्यो भने भनेपछि अब अरू लामो कुरा गर्ने भन्दा हामीले यो संविधान सभालाई असफल हुन कसरी नदिने होइन, यसलाई सफल हुनका निम्ति के के आधारहरू तयार गर्ने, जगमा के के हाल्ने, यतातिर चाहिँ बढी सोच्नुपर्छ होला।
त्यही त अब हामीले जस्तो पछि हामी अहिले के गर्दैछौँ र हामी पछि के गर्ने भन्ने खालको हामीसँग स्पष्ट खाका नहुँदाखेरि हिजो जुन एउटा जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू छन् यिनी पनि गुम्ने खतराहरू त बिस्तारै त्यस्ता देखिँदै नै छन् नि।
एउटा कुरा निश्चित के हो भने अब हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ अनि संविधान सभाबाट हामीले पहिलाको जस्तै 6 महिना 8 महिना भन्दै अनि हाम्रो बिचमा समझदारी पनि के पनि बनेन, अब संविधान लेखिँदैन भन्ने कुरा हुँदै गयो भने कोही जनता हामीलाई कुरेर बस्नेवाला छैन। त्यसपछि त्यो संविधान सभाको विश्वसनीयता पनि रहन्न, वैधानिकता पनि रहन्न। त्यसपछि पोलिटिक्स एउटा नयाँ कोर्स लिन्छ, 12 बुँदेबाट आएको कोर्स भत्किन्छ र त्यो भनेको नेपालको हितमा, हाम्रो हितमा त हुँदैन। हाम्रो हित भनेको त के हो भने आन्दोलनको उपलब्धिलाई जोगाउने, त्यसलाई संस्थागत गर्ने, सुदृढ गर्ने अनि अगाडि बढ्ने हो नि त।
दलका नेताहरू तपाईँहरू हरेक पार्टीहरूले किन चाहिँ दूरगामी लक्ष्यहरू लिएर अगाडि बढ्न सक्दैनन्?
खालि चाहिँ अब निर्वाचनमा जाँदाखेरि एउटा खालको खाका बनाउने हामी यो गर्छौँ, त्यसपछि हुँदैन, खालि एउटा कुरामा गएर अल्झिरहेको हुन्छ।
मैले तपाईँसँगको अन्तर्वार्ताकै क्रममा यो यो गर्न सकिन्छ भनेर भनिसकेँ। यसको अर्थ के हो भने हामीलाई थाहा नभएको त होइन रहेछ नि त, यो मेरो कुनै निजी कुरा पनि होइन। जस्तो हामीले निर्वाचनकै सन्दर्भमै पनि अहिले पूर्ण समानुपातिको कुरा उठिरहेछ। म तपाईँलाई स्मरण गराउँ, करिब करिब एक वर्ष जति भयो होला अगाडि हामीले के भनेका थियौँ भने संविधान सभाको निर्वाचन र संसदको निर्वाचन छुट्टै छुट्टै गरौँ। हामीले भनेको कुरालाई त्यतिखेर मानेको भए के हुन्थ्यो भने मङ्सिर 4 मा निर्वाचन हुन्थ्यो। तपाईँले मतदान गर्न जाँदै गर्दा तपाईँ एकजना मतदाताले एउटै दिनमा एउटै मतदान केन्द्रमा गएर 3 भोट हाल्नुहुन्थ्यो। एक भोट तपाईँ आफ्नो सांसदलाई हाल्नुहुन्थ्यो, एक भोट तपाईँ पार्टीलाई हाल्नुहुन्थ्यो संविधान सभाका लागि, एक भोट तपाईँ कसलाई हाल्नुहुन्थ्यो भने एक भोट तपाईँ आफ्नो स्थानीय निकायको जनप्रतिनिधिलाई हाल्नुहुन्थ्यो। अनि संविधान सभा पूर्ण समानुपातिक निर्वाचन प्रणालीका आधारमा जुन दलले जति प्रतिशत लिएर आउँथ्यो संविधान सभामा पुग्थ्यो, तपाईँको सांसद छानिन्थ्यो, सांसद संसदमा बसेर काम गर्थ्यो, 4 वर्षका निम्ति काम गर्थ्यो। अन्तरिम संविधानका आधारमा 4 वर्ष लाग्थ्यो। संविधान सभा 2 वर्षको निम्ति बन्थ्यो, छुट्टै बन्थ्यो, छुट्टै बैठक बस्थ्यो, उसले संविधान बनाउने काम मात्रै गर्थ्यो। किन? किनभने तपाईँ अहिले हामी 4 वर्षका निम्ति संविधान सभा र संसद दुइटै काम गर्ने गरी निर्वाचित गर्दैछौँ। 4 वर्ष नेपालको निर्वाचन त हुँदैन, अब संविधान बने पनि नबने पनि। 4 वर्ष के को आधारमा काम हुन्छ? अन्तरिम संविधानको आधारमा काम हुन्छ। जनतामा यति धेरै अधैर्य त्यो आइसक्यो, अधैर्यता आइसक्यो कि अब अर्को 4 वर्ष संविधान सभाले संविधान बनाउने नाममा सर्भिस भएन, डेलिभरी भएन भने कोही कुर्नेवाला छैन यहाँ। मान्छेमा त्यो एउटा धैर्यको बाँध टुट्न लागिसक्यो। मान्छे आफ्नो जीवनमा गणतन्त्र परिवर्तनलाई अनुभूत गर्न चाहिरहेको छ। संविधान सभा छुट्टै बनाएको भए त्यहाँ बाजाबाज भए पनि संविधान बन्दैछ भने पनि त्यो चल्दै गर्थ्यो। तपाईँ 4 वर्ष निर्वाध रूपले संसद चल्थ्यो। अब संसदमा पनि यो सधैँभरिको राष्ट्रिय सहमतिको बाँसुरी बजाउन छोड्यो। हेर्नुहोस्, यो सरकार भनेको सधैँ समझदारीले चल्दैन। संसदमा जाउँ, जसले बहुमत ल्याउँछ सरकार चलाउँछ, जसले अल्पमत ल्याउँछ प्रतिपक्षमा बस्छ, सरकारलाई गुण र दोषको आधारमा समर्थन गर्छ। अर्को चुनावमा बहुमत ल्याएर सरकार चलाऊ, बहुमत ल्याउँछ सरकार चलाउन दियो। बिहान बेलुकै सहमति सहमति भनेर भागभन्डा गरेर यो दलाली गरेर खाएर अर्थ छैन। त्यसका निम्ति समझदारीको बाटो भनेको संविधान सभाको निर्वाचन छुट्टै गरौँ, संसदको गरौँ। त्यति मात्र होइन, एकै दिनको निर्वाचनबाट नगरपालिका, गाविस, वडाको पनि हामीले स्थानीय निर्वाचन पनि गर्न सक्थ्यौँ। उपाय नभएको त होइन नि त, दूरगामी सोच नभएको होइन नि। यो कहिले भनेको हामीले 1.5 वर्ष, 1-1.5 वर्ष अगाडि भनेको। तर हामीले भनेका यस्ता कुराहरू के भयो, नेपालको राजनीतिक दलको विषय हुन सकेन। त्यसैले मैले सडकबाट जहाँबाट जहिले पनि नेपालको राजनीतिको यो पुस्तालाई बिदा गर्नुपर्छ भनेको, यो पुस्तालाई बिदा गर्नुपर्छ भनेको कुनै रिस राखेर आक्रोश राखेर होइन। किन भनेको भने यो पुस्ता नयाँ कुरा स्वीकार्नै तयार छैन। आफूले जे सोचेको छ त्यो मात्र ठिक हो भन्ने सोच छ। भोलि हामी पनि त्यो ठाउँमा पुग्छौँ। राजनीतिक नेतृत्व त्यस्तो अवस्थामा पुग्नुभन्दा पहिल्यै त्यसलाई बिदा गर्नुपर्ने रहेछ। जब त्यसले नयाँ कुराहरू सोच्न छोड्छ, नयाँ बाटोहरू भेटाउन छोड्छ, होइन, त्यसको सृजनात्मक क्षमतामा ह्रास आउँछ। त्यो समस्यालाई समातेर बस्ने भन्दा पनि, समाधान दिने भन्दा पनि समस्यालाई गाँठो पारेर बस्ने प्रवृत्ति बलियो हुन्छ। त्यो स्टेजमा पुग्नुभन्दा पहिले राजनीतिक नेतृत्वलाई बिदा गर्नुपर्ने रहेछ। हेर्नुहोस्, हामीले गर्न सकेनौँ।
यो माओवादीले ल्याए जस्तो एकचोटि त्यस्तो प्रस्ताव ल्याएको थियो नि, 60 वर्ष 65 वर्ष काटेपछि त्यो गफै देखियो, भए पनि ल्याएको थियो नि एउटा प्रस्ताव।
त्यो पनि त गफै देखियो नि, होइन? त्यो पनि गफै देखियो, कुराकानी नै भयो। प्रस्ताव ल्याएर के गर्ने? गफ त हामीले सबैले सबै ठाउँ गफै गरिरहेको छ, त्यो पनि त गफै देखियो। बाबुरामजीको पनि गफै देखियो, होइन? म कार्यकारी पद छोड्छु भनेर आउनुभयो, होइन? अब अहिले एक ठाउँ टिकटै बाँड्ने कुरामा छोड्नु होला कि नछोड्नु होला, दुई ठाउँबाट लड्छु भनेर आउनुभएको छ, होइन? भनेको त्यो यी सबै कुरा गफ देखियो। त्यसैले मलाई लागेको चाहिँ यो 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 सामान्य विषय होइन। यो नेपालको राजनीतिक यो नेतृत्वको यो खालको प्रवृत्ति चाहिँ यो पुस्तासँग त्यसको ब्रटअप कसरी भएको छ भन्ने थुप्रै कुरासँग जोडिएको छ।
अब तपाईँ पार्टीभित्र पनि आउँ, जुन तपाईँले अब यो निर्वाचनका लागि प्रत्यक्ष तर्फबाट सिफारिस भएको थियो काठमाडौँ क्षेत्र नम्बर 4बाट, तर यो विवादमा आयो, आखिर किन यस्तो? तपाईँ जस्तो एउटा लोकप्रिय नेता हुनुहुन्छ, जहाँबाट उठाए पनि एउटा
पहिला यस्तो छ, पहिला यसलाई यसको प्रक्रियालाई अलिकति मैले बताउन आवश्यक छ भन्ने ठान्छु। नेपाली कङ्ग्रेसभित्र हामीहरूको उम्मेदवार कसरी छान्ने भन्नेमा अहिले एउटा हाम्रो विधानले एउटा व्यवस्था गरेको छ। 240 निर्वाचन क्षेत्र छ, हाम्रो क्षेत्रीय कार्य समिति छ। पहिला त्यो क्षेत्रीय कार्य समिति भनेको हाम्रो बडो औपचारिक जस्तो हुन्थ्यो। अहिले क्षेत्रीय कार्य समितिलाई विधानले सबैभन्दा बढी अधिकार दिएको छ। र पार्टीले के भन्छ, पार्टीको विधान र निर्देशनले के भन्छ भने प्रत्येक क्षेत्रीय कार्य समितिलाई तिम्रो क्षेत्रमा क्षेत्रीय भेला आयोजना गरेर तिमीले त्यहाँबाट सकेसम्म एकजना उम्मेदवार छान, सक्दैनौ भने 3जना उम्मेदवार छान, समानुपातिकमा 5जना उम्मेदवार छान भनेर उसलाई निर्देशन दिएको अवस्था छ। भनेको त्यो क्षेत्रीय कार्य समितिसँग यति धेरै अधिकार छ कि उसले चाह्यो भने उसलाई कुनै मापदण्ड, समावेशी सिद्धान्त राख, त्यो बाहेक उसलाई के पनि भन्दैन। जस्तो तिम्रो क्षेत्रमा परेको सबैभन्दा पुरानो मान्छेलाई छान, सबैभन्दा लोकप्रिय मान्छेलाई छान, उसले के पनि भन्दैन, कुनै आधार दिँदैन। के भन्छ, तिम्रो विधानले तिमीलाई भन्छ तिमी बैठक राखेर छान भन्छ। त्यो भनिसकेपछि के हो, क्षेत्रीय कार्य समितिले देशभरि छान्यो 240 निर्वाचन क्षेत्रमा। करिब करिब अहिले हाम्रो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा रहेका सदस्यहरूमध्ये 8-9 जना केन्द्रीय सदस्यहरू छानिनेमै पर्नु भएन, उहाँलाई क्षेत्रीय कार्य समितिले छानेन, क्षेत्रीय कार्य समितिको अधिकार थियो छानेन। अहिलेको बहालवाला सांसद थुप्रै ठाउँमा छानिनेमै पर्नु भएन, बहालवाला सांसद हुनुहुन्थ्यो त्यो क्षेत्रमा जानुभयो तर क्षेत्रीय कार्य समितिले रिजेक्ट गरिदियो, तपाईँले हामीलाई तपाईँ चाहिँदैन भनिदियो, उसले छान्यो। भनेको यो सबै अधिकार कोसँग, क्षेत्रीय कार्य समितिसँग हो। भनेपछि क्षेत्रीय कार्य समितिले आफ्नो अधिकारको प्रयोग गर्दै गर्दा के हुने भयो भने उसँग त कोही न कोही असन्तुष्ट हुने भयो। हाम्रो पार्टीभित्र दुई तरिकाले उम्मेदवार छानियो। कुनै कुनै क्षेत्रीय कार्य समितिले के गर्यो भने यो असन्तुष्टि आउनुभन्दा राम्रो आएको जति सबै नाम पठाइदिने भनेर कसैले 80 जनाको नाम पठाइदियो, कसैले 60 जनाको नाम पठाइदियो, जति उम्मेदवारमा इच्छुक भए सबैको पठाइदियो, त्यहाँ विवाद भयो भएन। केही केही क्षेत्रीय कार्य समितिले के गरे भने बल्ल बल्ल विधानले हामीलाई अधिकार दिएको छ, हिजो माथि नेताले छान्यो भन्ने, हामीले तल पाउनुपर्छ भने हामी तल पाएको अधिकार किन छोड्ने भनेर अभ्यास गरे। त्यही क्रममा काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 4 भनेको म जुन ठाउँको क्षेत्रीय प्रतिनिधि हो। अब त्यो क्षेत्रीय कार्य समितिले चाहेको भए, उसले चाहेको भए जसरी थुप्रै केन्द्रीय सदस्यको गरेन, मेरो पनि नगर्न सक्थ्यो उसले चाहेको भए, होइन, उसले चाहेको भए अरू कसैको नगर्न सक्थ्यो। अब त्यहाँभित्र भएका करिब करिब हामीको 88 जना प्रतिनिधिको भेला छ। अब 88 जनामा करिब कति होला, मेरो विचारमा 83 जना होला। अब 88 जनामा 83 जनाले यो क्षेत्रमा निर्वाचन लड्नका लागि हामीलाई प्रत्यक्ष उम्मेदवारतर्फ गगन थापा नै चाहिन्छ भनेर भने अब त्यो मेरो अपराध त होइन, त्यो मेरो गल्ती त होइन। अब त्यो 83 जना बाहेकको 5 जना जो हुनुहुन्छ, 5 जनाले गगन थापाले 83 जनालाई प्रभावित गर्नुभयो, हामी 5 जना परेन भनेर भन्नुहुन्छ, त्यो पनि मेरो दोष होइन, त्यो मेरो जिम्मेवारी पनि होइन, मैले सक्दा पनि सक्दिनँ। मैले मेरा निम्ति पो मान्छेलाई प्रभावित गर्न सकौँ होला, अर्काका निम्ति पनि प्रभावित गर्ने जिम्मेवारी त मैले कसरी पुरा गरेँ हेर्नुहोस्, होइन। जहाँसम्म विधि विधान प्रक्रियाको कुरा छ, क्षेत्रीय समितिलाई एउटा मात्र निर्देशन थियो, समावेशी सिद्धान्तको आधारमा गर। मलाई लाग्छ काठमाडौँको 10 निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 4 मात्र एउटा क्षेत्र हो जसले प्रत्यक्षतर्फ पनि एउटा महिलाको सिफारिस गर्यो, 33% महिला, 46% जनजाति र एकजना दलित आफूले सिफारिस गरेको मध्ये समावेशितालाई ध्यानमा राखेर सिफारिस गर्यो। अब त्यहाँको बहुसङ्ख्यक साथीहरूले मेरो सिफारिस गर्दै गर्दा अब मैले उहाँहरूलाई मेरो सिफारिस किन गरेको भनेर मैले उहाँहरूलाई गाली गलोच गर्न जाने कि धन्यवाद भन्न जाने? मैले त स्वाभाविक रूपमा धन्यवाद भन्ने भएँ। अब अघिल्लो पटक पनि मेरो सिफारिस गरेको क्षेत्रीय समितिले, त्यतिखेर मै क्षेत्रीय सभापति थिएँ। क्षेत्रीय सभापतिले मात्र गर्ने हो, क्षेत्रीय समितिले गर्छ, समितिले क्षेत्रीय मेरो गरेको।
समितिले
अब मेरो गर्दाखेरि मैले टिकट पाइनँ, मलाई पार्टीले अरू कसैलाई जिम्मा दिएर पनि मैले झोला बोकेर गएँ, फेरि प्रचार गरेँ। यो पटक पनि मैले भनेको छु, क्षेत्रलाई सोध्न पठाएको क्षेत्रले यसो भन्यो, मैले भन्ने होइन त्यो। अब यो 4 नम्बर गगन थापाको क्षेत्र भन्दै जतातता आएको छ नि, होइन, त्यसलाई कसरी बुझ्नु पर्यो भने मैले भने 8-9 जना केन्द्रीय सदस्यहरूको क्षेत्रीय समितिले नै सिफारिस गरेको छैन। म त्यो संयोगले म त्यो निर्वाचन क्षेत्रमा छु, त्यो निर्वाचन क्षेत्रले मेरो सिफारिस गर्यो, एउटा पाटो हो। अब सिफारिस गर्दा गर्दा भोलि पार्टी केन्द्रीय समितिले एउटा कुनै नीति बनायो, त्यो नीति अन्तर्गत भन्यो कि भने अघिल्लो पटकको संविधान सभामा गएकालाई यो पटक अवसर नदिने भन्यो, तिमी निर्वाचन नलड, देशभरि पार्टीको चुनाव प्रचारमा जाऊ, ठिक छ म जान्छु। होइन पार्टीले नीति बनाएर भन्यो, होइन तिमी आफ्नो निर्वाचन क्षेत्रमा नलड, तिमीलाई अरू पार्टीका मुख्य नेताहरूसँग निर्वाचन लड्न जाऊ, हाम्रो पार्टीले नीति बनायो ल पार्टीका हामी 4-5 जना युवाहरूलाई अरू अरू पार्टीका मुख्य मुख्य नेताहरूसँग निर्वाचन लड्न पठाउने। मैले पहिलेदेखि भन्दै आएको छु, पार्टीले मौका दियोस्, अवसर दियोस्, कोसँग लड्ने हो, पार्टीले खटाओस्, निर्वाचन लड्न त्यहाँ जान्छु, त्यहाँ निर्वाचन लड्न तयार छु, होइन पार्टीले भनेको कुरा गर्ने हो। तर अब यो बेला पठाउँछ क्षेत्रीय समितिले उम्मेदवार सिफारिस गर्न भनेर, क्षेत्रीय समितिमा भएको बहुसङ्ख्यक मात्र होइन, 2/3 मात्र होइन, करिब करिब 3/4 फलानु चाहिन्छ भनेर भन्छ। त्यो पनि किन भन्यो भनेर त्यो चाहिँ अब सबैको टाउको दुखाइको विषय बन्छ, विवादको विषय बन्छ भने त्यसमा मैले के गर्न सक्दिनँ। मलाई एउटा यति मात्र भनेर टुङ्ग्याउँछु, मलाई साथीहरूले अहिले लगाइराख्नु भएको आरोप के छ भने गगन थापाले क्षेत्रीय समितिका 83 जनालाई प्रभावित गर्यो। अब त्यो त राम्रो हो कि नराम्रो होला? भोलि गएर मैले 4 नम्बर निर्वाचन जित्यो भने गगन थापा खराब मान्छे हो, यसले 4 नम्बर क्षेत्रका जनतालाई प्रभावित गर्यो, म निर्वाचन जित्यो भने मैले के गर्ने त्यो बेला? त्यो त कमजोरी हो कि सबल पक्ष हो, त्यसलाई त्यसरी हेर्नुपर्छ होला।
किन यस्तो राम्रो चिजलाई पनि एउटा स्वीकार्न सकिँदैन होला? यही कारणले गर्दा हामी पछि परेका छौँ।
यस्तो छ, अब यो मैले यसलाई फेरि एकदम अस्वाभाविक रूपमा पनि लिएको छैन, किनकि अब हामीसँग वास्तवमा निर्वाचनमा उम्मेदवार कसरी छान्ने भन्ने त्यस्तो खालको अभ्यास पनि धेरै राम्रोसँग भइसकेको छैन, होइन। र त्यसपछि गएर हामीले कतिपय सन्दर्भमा असमझदारीहरूलाई व्यवस्थापन गर्न सकेका छैनौँ, त्यो कारणले पनि होला सायद। अब यसबाट सिक्ने कुरा पनि होला। अलिक पछाडि सायद हाम्रो पार्टीमा अब निर्वाचनको उम्मेदवार छान्दै गर्दा मलाई लागेको हाम्रो अनुभवबाट अरू देशहरूको लोकतन्त्रबाट हेर्दै गर्दा कुन क्षेत्रको निर्वाचनमा कसलाई छान्ने भन्ने सन्दर्भमा त्यो क्षेत्रभरिका पार्टीका सदस्यहरूले मतदान गर्ने, मतदानबाट जो आयो त्यसले पाउने भनेपछि त्यो न्यूनतम लोकप्रियता नभएको, जनतासँग नभिजेको मान्छे, त्यो सीमित मान्छेले होइन, पार्टीको सबै सदस्यले, जस्तै मेरो क्षेत्रमा सदस्यको सङ्ख्या जोड्न गयो भने करिब करिब हाम्रो क्षेत्रमा कति होला भन्दा 3-4 हजार होला। 3-4 हजार मान्छेको मतदानबाट छानिने भनेपछि त न कसैको हस्तक्षेप हो, न म कसैको गुलामी गर्न जानु पर्यो, न कोहीसँग डराउनु पर्यो। यो विधि छान्यो भनेदेखि अहिलेका सबै कुराहरू जाला। अब अहिले क्षेत्रीय कार्य समिति भनेको जम्मा 90 जना जतिको छ हाम्रो होइन, अरू ठाउँ साइज जिल्ला क्षेत्रअनुसार फरक छ। 80-90 जना मान्छेले छान्दै गर्दा त्यसमा अलिकति समस्याहरू आयो होला, सिक्दै जाने कुरा पनि होला। मलाई व्यक्तिगत रूपमा यसमा कोहीसँग के टिका टिप्पणी छैन होइन, खालि के मात्रै हो भने यो प्रक्रियाहरूलाई नबुझ्दाखेरि, नेपाली कङ्ग्रेसको उम्मेदवारी छान्ने प्रक्रिया के हो भनेर नबुझ्दै गर्दा, त्यसलाई बाहिरबाट हेर्दै गर्दा त्यसलाई विवाद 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 भनेर भनेको छ नि होइन, त्यो विवाद होइन, असन्तुष्टि भन्नुपर्छ भन्ने लाग्छ। काङ्ग्रेसको क्षेत्र नम्बर 4 मा केही साथीहरू जसलाई पार्टीले, जसलाई क्षेत्रले छानेन, उहाँले असन्तुष्टि व्यक्त गर्नु। अब भोलि फेरि केन्द्रले उहाँलाई छान्यो भने फेरि मैले त्यो बेलामा असन्तुष्टि व्यक्त गरौँला एकछिन, मलाई चित्त दुख्ला, ल क्षेत्रले भन्न तर पार्टीको निर्णय भएपछि मैले झोला बोकेर त हिँड्नु पऱ्यो नि फेरि होइन।
चारबाट सिफारिस त भयो, तपाईँको आफ्नो चाहिँ कहाँबाट उठ्ने एउटा योजना छ? किनभने तपाईँ त लोकप्रिय हुनुहुन्छ, प्रायः गरेर जहाँबाट उठे पनि जित्ने सम्भावना भएको व्यक्ति हुनुहुन्छ।
यस्तो छ, मैले त्यो अघि नै भने मेरो इच्छा मेरो आफ्नो निर्वाचन क्षेत्रबाट लड्ने हो, तर पार्टीले निर्वाचन नलड भन्छ, नलड्न तयार। पार्टीले अरू पार्टीको मुख्य नेताहरूसँग निर्वाचन लडाउने नीति अन्तर्गत निर्वाचन लड्न पूर्व पश्चिम जहाँ पठाउँछ निर्वाचन लड्न तयार, तर हेप्छ, सम्मान गर्दैन, मिल्काउन खोज्छ, यो वा त्यो बहानामा लगाएर खोज्छ भने त्यो बेलामा फेरि चाहिँ कसैलाई पनि फेरि त्यतिखेर त्यो मान्ने टेर्ने भन्ने कुरा आउँदैन। किनकि त्यो भनेको पार्टी अनुशासनको कुरा होइन, त्यो भनेको केसँग कुरा हुन्छ भने त्यो भनेको पार्टीको कार्यकर्ताको पनि, पार्टीमा काम गरेको साथीहरूको उसको मतको होइन, कुनै पनि कुराको सम्मान नगर्ने कुरा हुन्छ। मैले भन्नु खोजेको कुरा के हो भने 4 नम्बर क्षेत्रमा सबै कुरा सिफारिस भएर ल ठिक छ उम्मेदवार बन्नुपर्छ भनेर सारा कुरा भन्दै गर्दा उसले त्यसको विरुद्धमा निर्णय गर्छ कुनै कारण नदिकन। त्यो केले भन्दा उसले हेप्ने अन्तर्गत गर्छ, पेल्ने अन्तर्गत गर्छ भने त्यसको प्रतिरोध हुन्छ होइन, त्यसका विरुद्धमा लड्नुपर्ने हुन्छ। तर होइन, पार्टीले बसेर राखेर छलफल गरेर एउटा छलफल अन्तर्गत होइन, अब यो अघिल्लो संविधान सभा कोही पनि नलड्ने भन्छ, फाइन। होइन तिमीहरू चाहिँ केही 8-10 जना युवकहरू देशभरि घुम, ठिक छ, तिमीहरू 8-10 जना युवकहरू अरू पार्टीका मुख्य नेताहरूसँग लड्छौ, ठिक छ, जे भन्छ तयार। तर सम्मान सबभन्दा ठुलो कुरा हो, प्रतिष्ठा सबभन्दा ठुलो कुरा हो, त्यसलाई ख्याल गर्नुपर्छ।
जस्तो अब तपाईँहरूले आगामी यो समय मङ्सिर 4 को निर्वाचनमा हामी पहिलो पार्टी हुन्छौँ भन्नुभएको छ। यो माओवादी अहिले जुन पहिलो संविधान सभाले पहिलो बनायो उसलाई, के अहिले पछिल्लो चरणमा नेपाली काङ्ग्रेसप्रति जनताको क्रेज बढेको हो र?
यसो छ, दुईवटा कुरा हेर्नुपर्छ होला। हामी अघिल्लो निर्वाचन अत्यन्तै प्रतिकूल अवस्थामा लडेको, 10 वर्षभन्दा लामो समयको युद्धबाट हाम्रो न पार्टीको संरचना थियो। म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, 75 जिल्लामध्ये हाम्रो 25-30 जिल्लाको अधिवेशनै काठमाडौँमा भएको थियो। गाउँ अधिवेशनको कुरा, जिल्ला अधिवेशन हाम्रो काठमाडौँमा सम्पन्न गरेको। त्यसरी हाम्रो अधिवेशनहरू भएको, हाम्रो साङ्गठनिक संरचना चुस्त दुरुस्त थिएन। त्यसैले हामीले आफ्नै पार्टीकै सङ्गठन परिचालनको सन्दर्भबाट पनि हामीहरूको अहिले यो हाम्रो गएको 4 वर्षमा 75 जिल्ला कमिटी मात्र होइन, अलमोस्ट प्रत्येक गाउँको कम्तीमा 2-3 सम्मेलनहरू भएका होलान्। हाम्रो आफ्नो साङ्गठनिक त्यो क्रियाशीलता त्यो अनुसारले छ। त्यसैले पनि हामी पहिला निर्वाचनभन्दा राम्रो गर्छौँ भन्ने हाम्रो आधार हुने नै भयो। दोस्रो, हाम्रो निर्वाचन जित्ने कुराको आधार भनेको निर्वाचन त कोही न कोही अर्कोसँग लड्ने पनि हो, प्रतिस्पर्धा पनि हो। अब मधेसमा हिजो एउटा बाढी जस्तो आयो,
हो।
काङ्ग्रेसकै मतदाताले मधेसी दललाई मत हालेको हो होइन। त्यसै गरिकन हिजो अब डर कर रहर जे होला होइन, परिवर्तनको शक्ति यो त्यो भनेर ए माओवादीमा पनि बाढी जस्तो आयो। त्यो दुवैतिरको त्यो भ्रमहरू टुटिसकेको छ। त्यसैले हाम्रो पुरानो मतदाता हामी कहाँ फर्क्यो भने मात्रै पनि हामीहरूले धेरै राम्रो गर्छौँ भन्ने हाम्रो हो। र तेस्रो आधार भनेको संविधान सभाको निर्वाचनको असफलता पछाडि अब सबैले सोच्ने कुरा के होला भने नेपालमा जति पनि विषयहरू आउनुपर्ने हो सबै विषयहरू आइसकेका छन्। हाम्रो दाबी के होइन काङ्ग्रेसको भने सबै विषय हामीले लिएर आएको भन्ने होइन। यहाँ महिलाको मुद्दा, जनजातिको मुद्दा, मधेसीको मुद्दा, सङ्घीयताको मुद्दा, पुनर्संरचनाको मुद्दादेखि लिएर लोकतन्त्रसँग हाम्रो आफ्नो यो आर्थिक विकासको मुद्दा, सामाजिक न्यायको मुद्दा, आउन बाँकी मुद्दा एउटा पनि छैन। सबै मुद्दा हामीले ल्याएको होइन। धेरै मुद्दा कोही माओवादीले ल्याएको छ, कोही जनजाति आन्दोलनले, कोही अरूले, मधेस आन्दोलनले ल्याएको मुद्दा छ। अब प्रश्न भनेको मुद्दा कसले लिएर आयो भन्ने होइन, अब प्रश्न भनेको यसको व्यवस्थापन कसले गर्छ भन्ने, समन्वय कसले गर्ने। मुद्दा उठाएर मात्र त भएन, मुद्दा त उठायो, हिजो मधेस आन्दोलनले मुद्दा उठायो, हिजो जनजाति आन्दोलनले उठायो, हिजो जातीय आन्दोलनले उठायो, पार्टीहरूले उठायो, सबै मुद्दाहरू आए। यसको हल कसले दिने, निकास कसले दिने, समन्वय कसले गर्ने? काङ्ग्रेसको दाबी भनेको हामी सबैभन्दा श्रेष्ठ छौँ, हामीले मात्र सक्छौँ भन्ने होइन। हाम्रो दाबी भनेको हामी समन्वय गर्न सक्छौँ, सबैको कुरा सुनेर सबैलाई चित्त बुझ्ने बाटो दिन सक्छौँ होइन। संविधान सभाभित्र पनि गर्छौँ, संविधान सभाभन्दा बाहिर पनि हामी छलफल गर्छौँ। संविधान सभाभन्दा बाहिर पनि त हिजो संविधान सभा विघटनको बेलाको दृश्य सम्झनुहोस् त, भोलि पनि त्यही अवस्था होला।
त्यही हो।
त्यो बेलामा काङ्ग्रेस एउटा पक्षमा लाएर अर्कोलाई उचाल्ने, अर्कोलाई लाएर अर्कोलाई उचाल्ने होइन। हामी दुइटै पक्षको कुरा सुन्छौँ, दुइटैको कुरालाई एक ठाउँ राखेर संवाद गरेर हामी समन्वय गरेर एउटा समझदारीको बाटो खोज्न सक्छौँ भन्ने हाम्रो दाबी हो। हाम्रो दाबीको आधार भनेको 47 सालको संविधान बनाउने बेलामा पनि अप्ठ्यारो थियो नि, हाम्रो नेतृत्वमा हामीले त्यो बनायौँ। संविधान सभाको निर्वाचन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गर्ने बेलामा पनि अप्ठ्यारो थियो, हामीले गऱ्यौँ। हामीले हिजो पनि पुष्टि गरेर देखाइसक्यौँ कि काङ्ग्रेसको ताकत भनेको यसले समन्वय गर्न सक्छ, यो परिपक्वता योसँग छ भन्ने हो। यसकै आधारमा हामी निर्वाचनमा जान्छौँ।
अहिले जति पनि समस्या आएको छ नि, हाम्रो धेरै पार्टी भयो भन्ने कुरा छ नि, यो पार्टीले एउटा निकाल्छ, अर्को पार्टीले अर्को निकाल्छ। हामीले एउटा चाहिँ वामपन्थी पार्टी र एउटा प्रजातान्त्रिक पार्टी दुईवटा बनाएर गयो भने त, अथवा तिन चारवटा मात्रै भयो भने त सहज हुन्छ संविधान लेख्न नि। हिजो पनि संविधान सभामा धेरै पार्टी हुँदाखेरि गन्जागोल भएको, एउटाले एउटा निकाल्छ, एउटाले अर्को निकाल्छ। यसमा चाहिँ अलि नीति पनि पार्टी दर्ता सम्बन्धी अहिले सहकारी पार्टी रे के पार्टी रे अहिले दुनियाँ पार्टीहरू अहिले तपाईँको 120-30 कति पार्टी दर्ता भइसकेका छन्। यसलाई चाहिँ व्यवस्थित गर्नका लागि काङ्ग्रेसले अलिकति व्यवस्थित खालको नीति बनाएर अगाडि पहल गर्न चाहिँ के सक्छ?
यसो हेर्नुहोस्, यो दुईवटा पार्टी भयो, दुईवटा पार्टीहरू भएको ठाउँ भनेको पनि आफै दुईवटा पार्टी मात्र खोल्न पाउने भएर भएको होइन। त्यो हिस्टोरिकली त्यो हिस्टोरिकली इभल्भ हुँदै गएर दुईवटा पार्टीमा गएर टुङ्गिएको हो होइन।
अलि नीतिलाई चाहिँ अलिक कडा बनाउने कि भन्ने।
हाम्रो सन्दर्भ पनि हामीले त्यो कुरा बुझेर अस्ति प्रस्ताव गरेकै हो भने ए नेकपा माओवादीले नमान्दाखेरि नै अप्ठ्यारो हो। हामीले थ्रेसहोल्ड लगाउँ भनेको त्यो बेलामा काङ्ग्रेसलाई ल अप्ठ्यारो छ कि अप्ठ्यारो छ, हामीले भनेको थ्रेसहोल्ड लगाएको भए आज के हुन्थ्यो, जति दल दर्ता भए पनि यो 90% दलहरू यो निर्वाचनसँगै बिदा हुन्थे। त्यसले थोरै दल बाँकी राख्थ्यो। सायद अर्को निर्वाचनमा जाँदै गर्दा अर्को निर्वाचन एउटा दुईवटा निर्वाचन पछाडि दुईवटा मात्र दल बन्न सक्ने अवस्था आउँथ्यो, जसले नेपाललाई एउटा स्थायी बाटो, एउटा स्थायित्वतर्फ लान्थ्यो होला। तर त्यसको प्रारम्भ त थ्रेसहोल्डबाट गर्नु पर्थ्यो नि। थ्रेसहोल्ड हामीले लिएर आउँदै गर्दाखेरि त्यो बेलामा त्यत्रो ठुलो विरोध गरेर सबैले त्यो थ्रेसहोल्ड लाउनै मानेनन्, थ्रेसहोल्ड पनि मानेनन्। त्यति मात्र हो र आजको दिनमा कङ्ग्रेस, एमाले, ए माओवादी जस्तो दलले आफ्नो निर्वाचनको उम्मेदवारी बनाउँदै गर्दा चाहिँ त्यसलाई समावेशी बनाउनु पर्ने। तर हेर्नुहोस् त, मधेसको दल, क्षेत्रीय दल, उनीहरूले आफ्नो 30% भन्दा कम उम्मेदवारी दिनेले त्यसलाई समावेशी बनाउन नपर्ने होइन भनेको निर्वाचन प्रणालीमा गर्ने यस्ता सुधारहरूले तपाईँले भनेको जस्तो दलहरूलाई बढी जिम्मेवार बनाउनलाई पनि मद्दत गर्छ, थुप्रै कुरा मद्दत गर्छ, हामीले गर्न सकेनौँ।
र अन्त्यमा एउटा प्रश्न छ, जस्तो पछिल्लो चरणमा राजा ज्ञानेन्द्रका क्रियाकलापहरूलाई लिएर दलहरूले चाहिँ आलोचना पनि गरे, विरोध पनि गरे थुप्रै, र दलहरूको जुन अहिले काम गर्न नसकिरहेको अवस्थामा, विवाद बढिरहेको अवस्थामा राजतन्त्र फर्किने कुराहरू पनि व्यापक आइरहन्छ नि, यसलाईमा तपाईँले के भन्नुहुन्छ? यो सम्भावना के नेपालमा छ अब?
यसमा मेरो तिनवटा कुरा छ हेर्नुहोस्। पहिलो कुरा, नेपाल गणतन्त्र हो। गणतन्त्रमा ज्ञानेन्द्र शाह भन्ने एकजना नागरिक पनि नेपालको नागरिकता प्राप्त नागरिक हुन् होइन। हिजो जस्तो कोही मान्छे पूर्व प्रधानमन्त्री भनेको जस्तो एउटा यथार्थ केलाई उनी पूर्व राजा हुन्। नेपालमा कुनै बेला राज संस्था थियो, उनी पूर्व राजा थिए, त्यो उनको पहिलाको कुरा हो। आजको दिनमा उनी नागरिक हुन्। नेपाली नागरिकले पाउने सबै कुरा उनले पनि पाउँछन्, हिँडडुल गर्न पाउँछन्, काम गर्न पाउँछन्, दल खोल्न पाउँछन्, भोलि गएर जनताको बिचमा निर्वाचित भएर प्रधानमन्त्री राष्ट्रपति नै बन्न पाउँछन्। त्यो अधिकार उनको खोस्यो भने त्यो गणतन्त्र हुँदैन। प्रचण्ड हिँड्न पाउने, सुशील कोइराला हिँड्न पाउने, पूर्व राजा ज्ञानेन्द्र हिँड्न नपाउने, पाउनुपर्छ, पाउँछन् है। त्यसैले मेरो त्यसको बारेमा बेला बेलामा उनको भ्रमणका बारेमा त्यसलाई रोक्न जाने होइन, हाम्रै पनि कहिलेकाहीँ विद्यार्थी सङ्गठनहरू पनि गएको देख्छु, त्यो पुरा गलत हो। त्यो गणतन्त्रको मर्म नबुझ्नु हो। प्रत्येक व्यक्तिको स्वतन्त्रता गणतन्त्रको केन्द्रमा हो, संविधानभन्दा माथि कोही पनि छैन भन्ने हो, दल पनि छैन। एउटा कुरा, पहिलो कुरा त्यो। दोस्रो कुरा होइन, दलहरूको व्यवहारका सन्दर्भमा हामीले गणतन्त्र थेग्न सकेनौँ भने नेपालमा राष्ट्र संस्था फर्कन्न, तर यो पनि रहन्न नि, के हुन्छ के हुन्छ, कसको आउँछ कसको आउँछ। हामीले यत्रो परिवर्तनहरू ल्याएको कुरा चलाउन नसक्ने, गर्न नसक्ने, अर्कातिर धारे हात लगाएर गाली गरेर हुन्छ? हामी राम्रोसँग चलाउन को आउँछ? कोही नै आउँदैन, कोही पनि जाँदैन। दोस्रो कुरा यो लाग्छ होइन। तेस्रो कुरा, नेपालको राज संस्था जाने भनेको चाहिँ राजाको व्यक्तिगत अलोकप्रियताले जाने, लोकप्रियताले आउने, दलहरूको अलोकप्रियताले जाने आउने भन्ने हुँदैन है। नेपालको राज संस्था गयो, फर्कन्न सक्यो, यो बाटै सक्यो। मलाई डर के हो भनेदेखि भने हाम्रो गणतन्त्र जोगिँदैन कि भन्ने डर हो। हाम्रो लोकतान्त्रिक गणतन्त्र जोगिँदैन कि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नजोगिएर त्यसबाट त्यो लोकतन्त्र खोसिन्छ कि, त्यो अर्कोतिर पो जान्छ कि भन्ने डर हो। त्यो भनेको राजातिर जान्छ भन्ने होइन। त्यो डरबाट सचेत भएर यसलाई जोगाउनेतिर लाग्नुपर्छ है। त्यो बेकारको हामीले अहिले झन् त्यो जनताको आफ्नै गणतन्त्रप्रति, आफूले ल्याएको परिवर्तनप्रति आफूमाथिको अविश्वास देखाउनु, आफूमाथिको विश्वास नभएको जस्तो देखाउने गरिकन बेला बेलामा तितो टिप्पणी गर्ने, कहिले यता रोक्ने कहिले उता रोक्ने, त्यसले हामीलाई थप अलोकप्रिय र हामी आफ्नै योग्यतामाथि प्रश्न उठाइरहेको जस्तो देखाइरहेको छ कि। म भन्छु यसमा वास्तै नगरौँ होइन, let him do his job है। उसलाई आफ्नो कहाँ कहाँ जाने हो जान्ने हो, एम्बुलेन्स बाँड्नुहुन्छ ठिक छ, बाँड्नु दिनु, उहाँ घुम्नुहुन्छ देशभरि, मन्दिर दर्शन गर्नु, बाबा उहाँले दिनमा कति मन्दिर दर्शन गर्नुहुन्छ, कति घन्टा बजाउनुहुन्छ, कति लाखबत्ती बाल्नुहुन्छ, उहाँको कुरा हो नि होइन।
त्यो गर्न त्यो हाम्रो सरकारको विषय नै होइन, मलाई त्यो लाग्छ। अब आफ्नो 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 बाटो हिँड्न दिनुपर्छ र यसका बारेमा अनावश्यक चिन्ता गर्ने, अनावश्यक हस्तक्षेप गर्ने होइन। हामीले बरु के गर्नुपर्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउने कसरी, संस्थागत कसरी गर्ने, यतातिर जानुपर्छ।
र छुटेपटेका कुराहरू र निर्वाचन नजिकै छ, आम जनता राजनीतिक दलहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यतिखेर निर्वाचन जसरी पनि गराउने भन्ने जुन हामीले नारा बनाएका छौँ, जसरी पनि निर्वाचन तर सबैलाई सहभागी गराएर निर्वाचन भन्ने त्यो विषयलाई हाम्रो केन्द्रीय विषय बनाउनुपर्छ।
हस्, हामीलाई समय दिनुभयो, कुराकानी गर्नु।
धन्यवाद।